अब छिट्टै नै आउँदै गरेको बुङ्गल हाइड्रो लिमिटेडको आइपिओ भर्ने होइन त? 1000को लगानी स्योर सर्ट 7देखि 10,000 सम्म बनाउने अवसर फेरि आएको छ है। यो कम्पनीले कहिलेदेखि कहिलेसम्म कति किता निष्कासन गर्दैछ र यस कम्पनीमा हामीले कति किता आवेदन दिँदा उपयुक्त हुन्छ, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको यो भिडियो मार्फत तपाईँले पाउनुहुनेछ। दर्शकबिन नमस्कार। सदा चाहिँ तपाईँहरूको आर्थिक क्षेत्रमा केही सहयोग गर्ने उद्देश्यले लगानी सम्बन्धी ज्ञानवर्धक भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आशा गर्छु सदा चाहिँ आजको यो भिडियोलाई पनि मन पराइदिनुहुनेछ। यदि तपाईँले आज मात्रै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले मेरो यस इन्भेस्ट आइडिया च्यानल मार्फत तपाईँहरूको आर्थिक क्षेत्रमाथि उकास्ने उद्देश्यले लगानी सम्बन्धीका क्षेत्रहरू, सेयर मार्केट रिलेटेड भिडियोहरू र आर्थिक क्षेत्रसँग सम्बन्धित किताबहरूको अडियो बुक लिएर आउने गरेको छु। यदि तपाईँहरू पनि यस्तै भिडियो मन पराउनुहुन्छ भने र आफ्नो आर्थिक क्षेत्र सम्बन्धी ज्ञानलाई बढाई आर्थिक सफलता पाउन चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र मैले बनाउने भिडियोको सम्पूर्ण जानकारी तपाईँहरूले पाउनुहुनेछ। बुङ्गल हाइड्रोको आइपिओको सम्बन्धी जानकारी दिनुभन्दा पूर्व तपाईँलाई थाहा छ कि छैन, बन्दीपुर केबल कारले पनि हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले भदौ 11 गतेदेखि हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। यो सम्बन्धी सम्पूर्ण जानकारी योभन्दा अगाडिको भिडियोमा मैले दिइसकेको छु। तपाईँहरू त्यो भिडियो हेरेर जानकारी पाउन चाहनुहुन्छ भने तल मैले डिस्क्रिप्सनमा यस भिडियोको लिङ्क राखिदिएको छु, त्यसमा तपाईँले क्लिक गरेर यो सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ। दर्शकबिन, बुङ्गल हाइड्रो लिमिटेडले भदौ 16 गतेदेखि हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर बाँडफाँड गरिसके पश्चात अब हाम्रो लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 83 करोड रुपियाँको 35% अर्थात् 29 करोड 5 लाख रुपियाँ बराबरको 29,05,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 8,30,824 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि, 2,07,500 किता सेयर श्रम स्वीकृत गरी विदेशमा रहेर काम गरिरहेका नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसके पश्चात यस कम्पनीले 1,03,750 किता सामूहिक लगानी कोषको लागि र 62,250 किता सेयर कर्मचारीको लागि सुरक्षित राखेको छ। अब दोस्रो चरणमा कम्पनीले सर्वसाधारणको लागि 17 करोड 1 लाख 50 हजार रुपियाँ बराबरको 17,01,500 किता सेयर अङ्कित मूल्य 100का दरमा निष्कासन गर्न लागिरहेको छ। यस आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सक्नेछौँ। यस कम्पनीको आइपिओमा हामीले भदौ 16 गतेदेखि भदौ 19 गतेसम्म आवेदन दिन सक्नेछौँ। कम्पनीको बारेमा भन्नुपर्दा कम्पनीले सञ्चालन गरेको 10.70 मेगावाटको माथिल्लो सानीगाड जलविद्युत आयोजनाको कुल लागत 3 अर्ब 2 करोड 36 लाख 38,483 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 28 करोड 25 लाख 83,035 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 26 वर्ष 10 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.85 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 22.29 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड रहेको छ। वर्तमान समयमा आइपिओ भर्नेको सङ्ख्या धेरै भएको हुँदा 10 किता मात्रै यस कम्पनीमा आवेदन दिँदा उपयुक्त हुनेछ र मैले आइपिओ खुलेको बेलामा सधैँ भनिरहेको छु, आइपिओ आफ्नो मात्रै भरेर पर्छ कि भन्ने आशमा नबस्नुहोला। सकेसम्म आफ्नो र आफ्नो परिवारको भर्नुहोला। 5-6 जनाको भर्दा कसो एकजनाको खातामा नपर्ला, होइन त? यो एउटा हाइड्रो सेक्टरको आइपिओ भएको हुँदा 1000को लगानी 7देखि 10,000सम्म हुने म देख्दछु। त्यो भएको कारण यस आइपिओमा लगानी गर्न चाहिँ नबिर्सिनु होला है। हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ र भिडियोले तपाईँको आर्थिक क्षेत्रमा सपोर्ट गर्छ जस्तो लागेमा एउटा लाइक र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.